घरबाट आउँदाखेरि चाहिँ एक सरो कपडा मात्रै लिएर चाहिँ आउनुभएको एकजना दिदी, जुन दिदीले चाहिँ यो आँपको रुख देखिराख्नु भएको छ। यो आँपको रुखको मुनि चाहिँ बसेर सानो पसलदेखि उहाँले यहाँ खानाहरू मिठो बनाएर खुवाउँदै खुवाउँदै उहाँले जग्गा किन्नुभयो अनि ठुलो घर पनि बनाउनु भयो। कुनै खम्बा होइन, यो चाहिँ ठुलो, यो के को बोट हो दिदी?
आँपको
आँपको बोट। र यही आँपको बोटको फेदमा बसेर चाहिँ उहाँले यहाँनिर खानाहरू बेच्नुहुन्छ होटलमा। के को खाना छ?
माछा, कुखुरा, खसी, मटन पनि छ।
उयो छैन, मटन छैन, खसी हो। ल आज मटनको खाना खाने। र उहाँले नै यो यत्रो सानो पसल गरेर चाहिँ उहाँले चाहिँ धेरै पैसा कमाइसक्नुभयो। तपाईँले घर पनि बनाउनु भयो नि दिदी?
बनाए।
घर कति तलेको छ? नडाँटी भन्नु न।
दुई तल्ला आदि।
2 तला आदिको घर बनाउनु भएको छ उहाँले। र यहीँबाट हो नि त होइन, यही रुखको फेदमा बसेर है कि कहाँ हो भन्नु त्यो?
यहीँ बसेर मेन त बुढो पनि त कमाउनुहुन्छ नि त त्यसमा।
तर मेन त यही हो नि त होइन।
मेन त यही हो।
यो आँपको रुखलाई त कहिल्यै बिर्सिनुहुन्न होला है।
किन बिर्सिनु त, यहीँबाट त्यत्रो घर सर बनाएको अनि यसलाई नै बिर्सिनु त।
अनि कुरो हेर्नुहोस्, मान्छेले चाह्यो भने नि एउटा सानो सहारा मात्रै चाहिँदो रहेछ। उहाँलाई चाहिने सहारा भनेको यो आँपको रुख। आँपको रुखले चाहिँ उहाँलाई यस उहाँको जिन्दगी नै अब यही आँपको रुखले चाहिँ एकदमै सफलता मिलेको छ।
गइसक्यो 28 वर्ष गइसक्यो आँपको गाछी।
कति वर्ष?
28 वर्ष।
आमामा, 28 वर्ष है। यो कहाँनिर भन्नुहुन्छ भने यो ठाउँमा चाहिँ धरानका निकै वरिष्ठ हाम्रो उपमेयर आइन्द्र बेगाज्यू, उहाँ पनि यहाँ यहीँ आएर खाना खानुहुन्छ है धेरैचोटि। र हामी पनि यहाँ धेरैचोटि आएर खाना खान्छौँ। यो चाहिँ कहाँको लोकेसन भन्नुहुन्छ भने यहाँनिर यो एउटा पेट्रोल पम्प छ, राजेश अटो पेट्रोल पम्प होइन यो। यहाँदेखि यतापट्टिको सानो झुप्रो देख्नुहुन्छ। यहाँ चाहिँ मटन खाना खानुहुन्छ भने मात्र 200, मलाई थाहा छ नि त होइन। अन्त ठाउँ खायो भने 300 400 सम्म छ।
अहिले चाहिँ मटन खाना 250।
ए अहिले चाहिँ 250, अस्तिसम्म चाहिँ 200 थियो, अब अहिले म अलिक महँगो भयो नि त होइन।
हजुर हजुर।
हेर्नुहोस्, अनि अरू अरू अझै सस्तो। सबैभन्दा हाइएस्ट खाना मटन खाना, मिठो खाना मात्र 250। यहाँ म धेरैचोटि आइसकेँ र दिदीको चाहिँ यो थोरै भिडियो तपाईँहरू माझ पनि राख्नु पर्यो भनेर सोचेको थिएँ। यो म अलिक पर यता पर गएर पनि देखाउँछु। दिदी खाना पस्किँदै गर्नु ल, म यता बाहिरबाट म देखाउँछु ल दिदीको होटल कस्तो छ भन्ने कुरो। र उहाँले चाहिँ कसरी चाहिँ यहाँबाट यस गरी खाने मान्छेलाई होइन चाहिँदैन क्या, मास थोरै ठाउँ यहाँ कति कति छ यो, कति यसो हिसाब गर्दाखेरि एउटा कोठा छ त्यस्तै 10 बाई 12 त्यस्तो पनि पुग्दैन होला, एउटा त्यत्रो कोठा छ होइन।
एउटा कुर्सी त छ।
दाजु खै म यता बाहिर निस्किन्छु ल, यहाँ बाहिरबाट म देखाउँछु ल। यो यताको पेट्रोल पम्प भयो अनि दिदीको होटल चाहिँ यही हो, यति सानो होटल छ होइन। धेरैले यहाँ खाना मिठो खाना बनाउनु छ। यस्तो यो एउटा रुख देख्नुभयो यो माथि, यो त भित्रको रुख, यो हेर्नु है, यो अघि मैले भित्र देखाएको थिएँ यो रुख, यो आँपको रुख यो, अनि यही रुख हो यो, हेर्नु माथिसम्म छ, देख्नुभयो नि, यही रुख हो माथिसम्म छ। अनि यहीँ भित्रबाट उहाँले यो नकाटिकन भित्रभित्रैबाट चाहिँ स्वाक्क बनाउनु भएको छ। अनि यहाँभित्र जाने खाना खाने। हाम्रो दिदी हाँस्दै हुनुहुन्छ, छिटो चाहिँ खाना पस्किनु न, भोक लागिसक्यो। हाँ भइसक्यो हो? ल ल ल।
दाइलाई झन् मलाई 20 रुपियाँदेखि भात खुवाएको।
उहाँलाई आमामा कति वर्ष भयो तपाईँले यहाँ खाना खानुभएको?
23 वर्ष जस्तो भयो।
23 वर्ष भइसक्यो खाना खानुभएको।
भात त त्यस्तो दममा 20 रुपियाँ थियो।
त्यतिखेर 20 रुपियाँ थियो है।
गर्भवती हुनुहुँदो रहेछ।
त्यतिखेर त यो रुख त्यति ठुलो थिएन होला नि।
अलिकति त बढ जस्तै लाग्छ।
ए अलिकति बढ्यो।
को बोल्नु भएको?
ए हाम्रो झोलाहरू हुन्छ होला नि दिदी, यतिकै राख्छौँ ल।
हुन्छ हुन्छ बाबु,
को चिन्छु है?
ल हाम्रो दाइ पनि आज पनि खाना खानुभयो दाजु?
खाइसकेँ मैले, भर्खर खाएँ।
ए हो, ल अब हामी खान्छौँ ल। हाम्रो विक्रम लिम्बू हुनुहुन्छ यहाँ। ए दिदीले खाना यस्तो राम्रो बनाउनु चाहिँ चट्टसँगले। होइन हुन्छ, म यतैपट्टि बस्छु।
होइन हौ, दमकबाट बोल्दैछु, लुदियाबाट बोलेको।
अनि ए खाना हेर्नु है, उहाँले यस्तो मिठो बनाउनुहुन्छ है। यहाँ छ, यहाँ छ है, चियाहरू बनाउनुहुन्छ। उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ है दिदी चाहिँ। के नाम पो दिदी तपाईँको?
रेणु श्रेष्ठ।
रेणु श्रेष्ठ है। अनि उहाँले यही ठाउँमा बसेर चाहिँ 2.5 तले घर धरानमै ठ्याम्मै ठोकिहाल्नु भयो। कसैले सोचेको पनि थिएन एउटा यो आँपको रुखको फेदमा बसेर यतिमा चाहिँ यतिसम्म प्रगति हुन्छ भन्ने कुरो सायद कसलाई थाहा। यो त मात्र हाम्रो रेणु दिदीलाई थाहा होला होइन?
अनि यहाँनिर आउँदा एक सरो लुगा लगाएर आएको मान्छे
ए सरी, ए साँच्ची यो पहाड कुन ठाउँबाट पाउनु भएको तपाईँ?
होइन। हामी त विराटनगर
वीरतापुरमा हुनुहुन्थ्यो नि के शोभा मगर,
ए विराटनगरदेखि आउँदा एक सरो लुगा लाएर आउनुभएको?
उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमान
पहिला आएर यहाँ शान्तिपथमा बस्यो 7-8 वर्ष, त्यसपछि चाहिँ अनि गर्न थालेको।
अँ ए एक सरो लुगा लाएर आउँदाखेरि, ओहो।
अनि जग्गा सग्गा किनेर त हामीले घर बनाएको। अनि कहाँ यो बुढोको मात्रै तलबले त सम्भवै छैन।
ए होइन, जग्गा त यहीँबाट कमाउनु भयो होला नि त होइन?
यहीँबाट छैन छैन बेचेको, त्यसमै
अनि जग्गा बेच्नुभयो फेरि? ए जग्गा नि किन्नु भएको छ?
हो कि होइन त भनेर तपाईँलाई कल गरेको
घर बनाएको, त्यही जग्गामा नै ब्याङ्कमा राखेर।
ए ए ए ए ए ए हस् ल ल, दिदीले खाना बनाइसक्नुभयो, म हात धोएर आउँछु, खाना खान्छु है त।
हो त म्याम।
बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ, हेर्नुहोस् यहाँनिर यो आँपको रुख देख्नुभयो होला होइन? अनि यो सानो मैले अघि पनि देखाएँ, फेरि पनि देखाउँदैछु। दिदीको चाहिँ यतापट्टि चाहिँ पेट्रोल पम्प छ। धरान आउँदाखेरि यो राजेश पेट्रोल पम्पदेखि चाहिँ यतापट्टि सानो यो झुप्रो देखिराख्नु भएको छ। सुरु सुरुमा त यो सानो पसलमा छिर्न अलिकति अप्ठ्यारो मान्छन्, तर एकचोटि छिरिसकेपछि चाहिँ फेरि पनि छिर्छन्। यहाँको खाना खाइसकेपछि चाहिँ फेरि दोबारा आउने गर्छन् यहाँनिर चाहिँ। यस दिदीको हातमा यस्तो जादु छ कि एकचोटि खाएपछि त्यो मान्छे अर्कोचोटि धरान आउँदाखेरि 100% छिर्छ। ल हामीले खाना खाएको छौँ। हामीले के खाना खायौँ?
हामीले खसी खाना
कति रुपियाँ पर्यो यहाँ
मात्र 250ले हामीलाई 500 मात्र लिनुभयो, साथमा पानी दिनुभयो, प्लस अरू अरू खानेकुराहरू अब नेसेसरी सस्तो एकदम।
पनि दिनुभयो होइन? सादा खाना त यहाँ झन् सस्तो रहेछ, कतिमा?
150
150मा त है। अनि यस्तो मिठो खाना यस्तो ठाउँमा बसेर ठ्याक्कले हामी आउँदाखेरि नै अघि हामीले खाना खाइसक्ने बित्तिकै अघि अहिले दुईजना आउनुभयो, अघि फेरि दुईजना, ए यहाँ त मान्छे त कति हो कति। त्यही भएर त दिदीले 2.5 तले बिल्डिङ ठोकिसक्नुभयो है। हो कि न दिदी? नडाँटी भन्नु है, हो कि न? हो नि, साँचो कुरा हो, खानै बेचेर हो।
हो, खाना बेचेर नै भनेको।
अनि सानसानो कुरा हो त यहाँ।
श्रीमानको त त्यति धेरै यो छैन नै, खानु सघाइदिनुहुन्छ।
अनि सघाइदिनु भयो।
उसमा हिमालय ब्याङ्कमा जान्छ क्यारे।
ए ए
होइन अब थाहा पाउनु हो, हेर्नु न त्यहाँ पैसा
ए थाहा पनि यहाँ मोबाइल छ नि त,
ए अँ पैसा आएको हेर्नु है।
यहाँ अनलाइन पेमेन्ट पनि हुँदो रहेछ।
अँ यहाँ फोन पे रहेछ यहाँनिर ठ्याक्कसँगले।
आउँछ होला, आएको त छैन,
आउँछ एकछिनमा आउँछ।
आउँछ होला।
आउँछ।
25-26 वर्ष भयो होला।
25-26 वर्ष भयो।
यति नै भयो भनेर त थाहा छैन। यहाँ खोल्दा चाहिँ 20 रुपियाँले खाना बेचेको त्यो चाहिँ थाहा छ।
कहाँ विराटनगरदेखि आउनुभएको?
विराटनगर यहीँ श्रीमानको काम थियो अनि यतै आएको।
एक सरो कपडा लाएर आउनुभएको, अरू केही थिएन। अनि कसरी यहाँ होटल खोल्छु भन्ने सोच भयो?
होइन, यहाँ यहीँ काम गर्नुहुन्थ्यो श्रीमान।
अँ
अनि यहाँको साउजी त मलाई सानोदेखि चिन्नुहुन्थ्यो नि त।
अँ
उहाँ हाम्रो माइतीमा पनि पसलै थियो। अनि यहाँको साउ चाहिँ गएर वहीँनिर खाजासाजा खानुहुन्थ्यो।
हजुर हजुर। अँ
अनि तिम्रो श्रीमतीलाई भन होटल खोल, एउटा होटल त होइन चिया नास्ता खोल, राम्रो हुन्छ र उसले आइडिया छ उसको भन्नुहुन्थ्यो।
अँ अँ अँ
अनि दाइले नै त्यही दाइले नै यहाँ जग्गा यति चाहिँ ठाउँ दिनुभएको हो, पैसाहरू तिर्दिनँ।
दिनमा कति जतिको बिक्री हुन्छ दिदी?
त्यस्तो टुङ्गै हुँदैन हौ बाबु।
टुङ्गै हुँदैन है?
मजाले दोकान चलायो भने हुन्छ, 7-8 हजार 10 हजार पनि।
जस यो दोकान चलाएदेखि तपाईँले जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन, यसो हिसाबबाट मोटामोटी हिसाब गर्दा कति जति पैसा सकियो होला घर र जग्गा किन्दा?
हजुर, खै त्यो त थाहै छैन। घर त क्यासमा बनाएको होइन नि त, लोनमै बनाएको हो जग्गा राखेर।
ए ए लोनमै बनाऊ।
हजुर लोन अहिले पनि लोनै छ, लोनै छ।
ए जे भए पनि एउटा चल।
जग्गा चाहिँ क्यासमा किनेको हो।
ए कतिमा लिनुभएको थियो?
जग्गा त कति 22 लाख 50मा लिएको है, त्यस्तै कतिमा लिएको, 22-50 नै होला।
आमामामामा, यही यो एउटा यहाँ आँपको रुखले तपाईँलाई यस तिर्दै हुनुहुन्छ।
घर चाहिँ क्यासले बनाएको होइन। तिर्दैछु अहिले पनि।
यही तिर्ने त यहीँबाट होला नि।
यहीँबाट तिर्छौँ। श्रीमान पनि कमाउनुहुन्छ, उसको पनि नानीहरू पढ्छ दुईवटा।
ए ए
अहिले चाहिँ ठुलो त विदेश गइसक्यो, उता माल्टा।
कुन देश?
सानो त 9मा पढ्दैछ भर्खर, त 15 वर्षको भयो
ओहो, यो ठाउँमा आएर यस्तो सानो ठाउँमा यसरी चाहिँ खाना बेच्छु, चिया पसल गरेर यत्रो ठुलो चाहिँ उन्नति प्रगति गर्छु भन्ने सोच्नु भएको थियो?
छैन। अह थिएन थिएन।
यस भगवान्ले साथ दियो नि त है, हुँदो रहेछ होइन?
मेहनत गऱ्यो भने हुन्छ, त्यही त भन्नु पऱ्यो।
मान्छेले लजाउनु भएन, घिनाउनु भएन।
अनि हामी त सबैजना गर्छौँ नि त, बुढोले सघाउनुहुन्छ बिहानभरि।
जस्तो हाम्रो मेयर, उपमेयर आइन्द्र बेगाज्यू आउनुहुन्थ्यो होइन?
आउनुहुन्थ्यो पहिला पहिला आउनुहुन्थ्यो, अब अहिले त मेयर हुनुभयो नि त, अलिक अप्ठ्यारो हुँदो होला नि त अब यस्तो ठाउँ बसेकन।
अँ अँ पछि पछि नै आउनुभयो होला मेयर भइसकेपछि।
मेयर भएर पनि 3-4 पल्ट आउनुभयो, अहिले चाहिँ आउन छोड्नु, आउनु चाहिँ हुन्न, बोलचाल चाहिँ हुन्छ।
अँ बोलचाल चाहिँ हुन्छ। अब यहाँ बसेर खाँदाखेरि अब भरे फेरि अहो मेयर साहब भन्छ होला भन्ने होला, तर आउनु त आउनुहुन्छ होला उहाँ।
जिस्काउँछन् भन्ने भएर आउनुहुन्छ आउनुहुन्छ। यहीँ त हो दाइ बस्ने ठाउँ नै, यहाँ आल्मुनियम छ भूपाल भाइ भन्नेको, त्यहीँ बस्नुहुन्छ।
अँ
छुट्टी भयो भने यहीँ आइहाल्नुहुन्छ।
यो धरानमा नि दिदी, तपाईँको होटलमा तपाईँको हातको खाना खाने बानी भयो भने नि सायद मान्छे अन्त जाँदैनन् होला।
हजुर
म त्यस्तो भयो क्या।
त्यस्तै सानो दोकान छ के छिर्नु भनेर छिर्न चाहिँ अलिक गाह्रो मान्छन् कि, छिरेपछि चाहिँ अर्कोपल्ट आउँछन्, त्यो चाहिँ कन्फर्म।
कन्फर्म होइन? यति कुरा तपाईँलाई थाहा छ।
छिर्नु चाहिँ गाह्रो एकचोटि होइन, छिरेपछि चाहिँ फेरि आउँछन्।
एकचोटि छिरेपछि चाहिँ कहिले आउँछ नै भन्ने थाहा हुन्छ तपाईँलाई।
आउँछन्, कन्फर्म नै आउँछन्।
अनि हेर्नु त नि हामी नै त अब हेर्नु त धन यहाँनिर आएदेखि लगभग तपाईँकोमा धेरैचोटि आइसक्यौँ होइन, तर आज चाहिँ भिडियो बनाउँछु नै भन्ने सोच भयो।
ल
यी खाना अहिले पनि यहाँ सिस्टरले खाना खाँदै हुनुहुन्छ र
बहिनी खाना
हाम्रो मेयरज्यूले खाना हालेको ठाउँ हो।
यहाँपतिर चाहिँ पेट्रोल पम्प छ। हाम्रो मेयर साहब, उपमेयर आइन्द्र बेकाज्यू।
मेरो बुढोसँग त राम्रो छ नि त। ए हामीले यहाँ पेट्रोल पम्पमा म्यानेजर गर्नुहुन्छ यहीँ हजुर।
ए श्रीमानले चाहिँ के काम गर्नुहुन्छ नि? ए उहाँ यो पेट्रोल पम्पको, अरे पेट्रोल पम्पको म्यानेजरको श्रीमती।
ल
म्यानेजर नि हुनुहुँदो रहेछ।
तर तपाईँले गरेको सङ्घर्ष नि जुन एकजोर कपडा मात्रै लाएर घरदेखि आएको भन्नुभयो नि है
हो, सानो दुध खाने बच्चा लिएर आएको ठुलो छोरालाई मैले।
त्यतिखेर,
त्यही 1.5 वर्षको थियो होला, कति वर्ष होला, 1.5 वर्ष जतिको थियो बाबुवा ल्याउँदा मैले। दुध खाने बच्चा भनेपछि त्यही 1.5 वर्षको त होला नि। अनि आएको, आएर 2-3 वर्ष चाहिँ गरिएन, त्यसपछि लगातार 365 दिनमा 365 दिन पसल खोलिन्छ।
हो त नि है,
अब त्यही चाडबाडमा यसो कहिलेकाहीँ बन्द गरिन्छ, दसैँमा चाहिँ झन्डै 10-12 दिनै बन्द हुन्छ।
त्योभन्दा अरू हुँदैन।
हुँदैन।
ए बसेको छ।
अब कि बिरामी नै भएर बस्यो भने मात्रै हो।
हौ तपाईँ बिरामी हुनु भने त धेरैले खाना यहाँनिर मिस गर्छन् होला।
कस्तो बिजोक हुन्छ नि, मिस एकदम धेरै।
यहाँनिर जति पनि गाडीको स्टाफहरू छ नि, अब सुरुमा थाहा नहुनेलाई त आउँदैन होला, एकचोटि थाहा भएपछि फेरि आएको छ आएको छ होइन।
हजुर आउँदैन आउँदैन, आउँछन्। अघि दाइलाई देखाएँ नि, ऊ दाइलाई 20 रुपियाँदेखि भात खुवाएको, यहीँ आउनु बसको ड्राइभर हो काँकडभित्ताको,
यहीँ आउनुहुन्छ, केमा काम गर्नुहुन्छ त्यो चाहिँ? ए अनि उहाँ कन्टिन्यू यहाँ
कन्टिन्यू। ए यहाँ दाइहरूले त फोन गरेर मलाई टाउको दुखाउनुहुन्छ त नि, कहीँ गयो भने पनि खाना बन्द गर बन्द गर भन्छन्।
खाना बनाइदिनु है, त्यहाँ राखिदिनु।
अनि त्यो दाइहरूलाई त हामी चाबीहरू पनि छोडेर जान्छौँ, कतै गइहाल्यौँ भने एक दिनको लागि आफै पकाएर पनि खानुहुन्छ।
ए ओहो त्यतिसम्म है। होइन
घरकै परिवार जस्तो भइसक्नु भएको छ। अझै एकजना दाइ त आउनुभएको छैन, यहाँ 3-4 जना त एउटै परिवार फ्यामिली जस्तै।
होइन, तपाईँ यति सानो एउटा यो के नै छ र, यो एउटा आँपको रुख हो यो होइन, यहाँ आँपको रुखको फेदमा बसेर होइन यतिसम्म व्यापार हुन्छ भन्ने, यतिसम्म आम्दानी हुन्छ भन्ने त अब कसैलाई पनि थाहा थिएन होला। यो सफलता हुनको लागि चाहिँ मान्छेले एउटा यस्तो सफलता पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ, यसो तपाईँको के अरे अनुभव सुनौँ न भनेर।
थिएन। मेहनत सबैभन्दा ठुलो कुरो।
मेहनत पनि है, मान्छेले रुझाउनु पनि पऱ्यो होला नि त फेरि
रुझाउनु पर्यो, मेहनत मेन त मेहनत, सरसफाइ, त्यही त हो नि, अरू त
सरसफाइ है। तर खाना चाहिँ तपाईँको हातमा जादु छ कि क्या हो है, साँच्ची मिठो हो, आम्मामा साँच्ची मिठो ल।
खै।
त्यही भएर मान्छे एकचोटि आएपछि अर्कोचोटि आउने है।
एक आउँछन् आउँछन्, त्यो चाहिँ आउँछन्, कन्फर्म आउँछन्।
होइन ल, सबैले त मिठो भन्छन् खाना होइन, तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ ल यति चाहिँ सोध्नु मलाई।
हजुर। ए मेरो श्रीमानले त सबै के अरे ए मिठो छ त उसले भन्नु नै हुन्न, जहिले पनि खोट चाहिँ लाउनुहुन्छ।
त्यस्तो हो, तर अरूलाई कति मिठो, तर दुनियाँलाई मिठो छ यो खाना।
यस्तो मिठो पकाइनस् भन्नुहुन्छ। अनि फेरि उसले त भन्नुहुन्छ नि, अन्त गयो भने त फेरि त्यसको हातको त भात खाएन भने मलाई चित्तै बुझ्दैन भन्नु, त्यसरी नाक बढाउनु हुँदैन क्या।
ए भनेपछि श्रीमतीको हातको खाना नखाई चित्त बुझ्दैन भन्नुहुन्छ
भन्नुहुन्छ, तर नमिठो पनि भन्नुहुन्छ सँगसँगै।
है। एकदम एकदम हाम्रो उहाँ चाहिँ दिदी श्रेष्ठ, के नाम पो भन्नुभयो दिदी?
रेणु श्रेष्ठ।
रेणु श्रेष्ठ दिदीको चाहिँ यो सानो, तपाईँले सोच्नुभयो होला ठुलो होटल, तर होइन, सानो छ एउटा यो आँपको रुख छ है। म यता बाहिर गएर देखाउँछु तपाईँहरूलाई। यो सानो यो भित्रको आँपको रुख भयो, अब यहाँ माथि छाना छ, यहाँदेखि माथि रुख छ है त, म देखाउँछु। यो बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ, हेर्नुहोस् यहाँनिर यो आँपको रुख देख्नुभयो होला होइन। अनि यो सानो मैले अघि पनि देखाएँ, फेरि पनि देखाउँदैछु। दिदीको चाहिँ यतापट्टि चाहिँ पेट्रोल पम्प छ। धरान आउँदाखेरि यो राजेश पेट्रोल पम्पदेखि चाहिँ यतापट्टि सानो यो झुप्रो देखिराख्नु भएको छ। सुरु सुरुमा त यो सानो पसलमा छिर्न अलिकति अप्ठ्यारो मान्छन्, तर एकचोटि छिरिसकेपछि चाहिँ फेरि पनि छिर्छन्। यहाँको खाना खाइसकेपछि चाहिँ फेरि दोबारा आउने गर्छन् यहाँनिर चाहिँ। यस दिदीको हातमा यस्तो जादु छ कि एकचोटि खाएपछि त्यो मान्छे अर्कोचोटि धरान आउँदाखेरि 100% छिर्छ। ल हामीले खाना खाएको छौँ। हामीले के खाना खायौँ?
हामीले खसी खाना
कति रुपियाँ पर्यो यहाँ
मात्र 250ले हामीलाई 500 मात्र लिनुभयो, साथमा पानी दिनुभयो, प्लस अरू अरू खानेकुराहरू अब नेसेसरी सस्तो एकदम।
पनि दिनु भएन? सादा खाना त यहाँ झन् सस्तो रहेछ, कतिमा?
150।
150 मात्रै है। अनि यस्तो मिठो खाना यस्तो ठाउँमा बसेर ठ्याक्कले हामी आउँदाखेरि नै अघि हामीले खाना खाइसकेदेखि अघि अहिले दुईजना आउनुभयो, अघि फेरि दुईजना, ए यहाँ त मान्छे त कति हो कति। त्यही भएर त दिदीले 2.5 तले बिल्डिङ ठोकिसक्नुभयो।
है, हो कि न दिदी? नडाटी भन्नु है, हो कि न? हो नि, साँचो कुरा
हो,
खाना बेचेर
हो, खानै बेचेर हो।
खाना बेचेर नै हो।
अनि सानसानो कुरा हो त यहाँ।
इमानको त त्यति धेरै यो छैन नै,
आएर दिदी कहाँ जान्छ यो?
अनि सघाइदिनु हो।
खानु सघाइदिनुहुन्छ। उसमा हिमालय ब्याङ्कमा जान्छ क्यारे।
ए ए
होइन, अब थाहा पाउनु हो, हेर्नु न त्यहाँ पैसा
ए थाहा पाउनु, यहाँ मोबाइल छ नि त,
ए अँ पैसा आएको हेर्नु है।
यहाँ अनलाइन पेमेन्ट पनि हुँदो रहेछ।
अँ यहाँ फोन पे रहेछ यहाँनिर ठ्याक्कसँगले।
आउँछ होला, आएको त छैन।
र यो दिदीको होटलको लोकेसन चाहिँ यो भानचोक देखिराख्नु भएको छ, भानचोकको बर हो भानुचोक धरानको। र त्यहाँदेखि अलिक तलतिर पर्छ यो एउटा यो पेट्रोल पम्प छ है यहाँनिर, यो देखिराख्नु भएको छ राजेश पेट्रोल पम्प। अनि राजेश पेट्रोल पम्पकै छेउमा यो आँपको रुख देख्नुहुन्छ। यो आँपको रुख, यो आँपको रुखदेखि चाहिँ यता मुनि जुन चाहिँ आँपको रुखको खम्बा पनि छ भित्रनिर, यो आँपको रुखभित्र यस्तो छ। अनि बाहिर यसरी ठ्याक्क यसरी चाहिँ बनाउनु भएको छ क्या दिदीले। अनि हो यहाँ आएर चाहिँ हेर्दाखेरि सानो छ, तर दिदीको हातको खाना चाहिँ यति मिठो छ। तपाईँ धरान आउनुभयो भने एकचोटि दिदीकोमा छिर्नुहोस् अनि थाहा हुन्छ क्या यो भाइले किन चाहिँ यस्तो भन्यो भनेर। त्यस उहाँको हातको खाना एकचोटि खानु अनि थाहा भइहाल्छ।